श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 24 र 25 मा सञ्जय भन्दै हुनुहुन्छ, एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम् भीष्म द्रोण प्रमुखत सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्येतान समवेतान कुरु नीति। सञ्जयले भने, हे महाराज, केश घुङ्रिएका निद्रा विजयी तथा आफ्नो कर्तव्य निष्ठाप्रति अत्यन्त सजग अर्जुनले बिन्ती गरेको सुनेपछि श्रीकृष्णले दुवै सेनाको बीचमा त्यो उत्तम रथलाई पुर्याएर अड्याउनुभयो। भीष्म, द्रोण तथा अरू राजाहरूको सामुन्यमा श्रीकृष्णले अर्जुनलाई त्यहाँ जम्मा भएका सबै कौरवहरूलाई हेर्नको लागि आज्ञा भयो। अद्भुत छ यो श्लोक र यो श्लोकले दिइरहेको मनोविज्ञान। सञ्जय भन्दै हुनुहुन्छ अर्जुनको बारेमा गुडाकेश, गुडाकेश नामले सम्बोधन गर्दै हुनुहुन्छ र भगवान कृष्णलाई ऋषिकेशको नामले सम्बोधन गर्दै हुनुहुन्छ। गुडाकेशको अर्थ हुन्छ निद्रालाई जसले जित्यो। अर्जुनलाई निद्रा विजयी भनेर सम्बोधन गर्नुको पछाडि धेरै ठुलो रहस्य छ र प्रमुख रहस्य के हो भने अर्जुन कोही बाटामा हिँडिरहेको, जीवनका दुःखहरूलाई सहँदै जीवनलाई धकेल्दै कहीँ हिँडिरहेको मान्छेलाई बोलाएर कृष्णले कुरा गर्दै हुनुहुन्न। उत्कृष्ट धनुर्धर, जीवनलाई हरेक तरिकाले व्यवस्थित बनाएको व्यक्ति, आफ्नो सफलताको शिखरमा पुगेको व्यक्ति र सर्वश्रेष्ठ धनुर्धरमा आफ्नो नाम लेखाउन सफल व्यक्ति, त्यस्तो व्यक्तिको बारेमा सञ्जयले चर्चा गर्दै हुनुहुन्छ र कृष्णले त्यस्तो व्यक्तिलाई सम्बोधन गर्दै हुनुहुन्छ। र जीवनमा अर्जुनले जे हासिल गरे समग्रमा मनोवैज्ञानिक रूपमा निद्रा विजयी भनेर सञ्जयले संकेत गर्दै हुनुहुन्छ। एउटा त निद्रा हुन्छ जुन हामी शरीर थाकेपछि सुत्छौँ, प्रत्येक प्राणीलाई चाहिन्छ निद्रा। अर्को योभन्दा पनि गहिरो निद्रा हुन्छ, भित्रको निद्रा, जुनलाई आध्यात्मिक निद्रा भनिन्छ। आध्यात्मिक निद्रा भनेको के हो? जीवनप्रति जागृतिको अभाव, जीवनलाई मूर्छा भावले जिउने, जीवनमा के गरिरहेको छु, किन गरिरहेको छु, म कहाँ पुग्नु छ र यो कर्म नगर्दाखेरि मलाई के हुन्छ, त्यो कुराको हेक्का नराखिकन कर्म गर्ने, हरेक घटनालाई पुरानो आदतहरूबाट सञ्चालित भएर हेर्ने, जीवनलाई नयाँ प्रकारले हेर्न नसक्ने, यो आध्यात्मिक निद्रा हो। अर्जुनले भौतिक निद्रा पनि निश्चित रूपमा जितेका थिए होला सर्वश्रेष्ठ धनुर्धर हुनको लागि, त्योभन्दा पनि गहिरो आध्यात्मिक निद्रा पनि जितौँ उनको यो प्रयास थियो। त्यसकारणले बडो मिठोसँग गुडाकेश भनेर सम्बोधन गर्दै हुनुहुन्छ सञ्जयले र भगवान कृष्णलाई ऋषिकेश भनेर सम्बोधन गर्दै हुनुहुन्छ। शिष्य चाहिँ गुडाकेश, गुरु चाहिँ ऋषिकेश। ऋषिकेश शब्दको अर्थ हुन्छ इन्द्रियहरूको मालिक। अर्जुन प्रारम्भ गर्दैछन्, विद्यार्थी हुन्, शिष्य हुन्, कृष्ण पुगिसक्नु भएको छ। अर्जुनका भविष्य हुन् कृष्ण। ऋषिकेश त एउटा हामीले सुनेका छौँ धाम, तीर्थस्थल, यो पनि कुनै शब्दबाट आयो होला नि। त्यो शब्दको अर्थ हुन्छ इन्द्रियहरूमाथि जसले विजय हासिल गर्यो। श्री कृष्ण एक पूर्ण गुरु हुनुहुन्छ र अर्जुनको जीवनमा आएको सौभाग्य हेर्नुहुन्छ, एउटा पूर्ण गुरुलाई उनले प्राप्त गर्दैछन्। निश्चित रूपमा जो गुडाकेश भइसकेको छैन उसले पूर्ण गुरु पाउने सामर्थ्य राख्दैन। म जस्तो छु मेरो गुरु पनि त्यस्तै हुन्छ, म जस्तो छु मेरो नेता पनि त्यस्तै हुन्छ र म जस्तो छु मेरो अगुवा पनि त्यस्तै हुन्छ। एउटा निद्रा विजयी व्यक्तिको लागि, गुडाकेश व्यक्तिको लागि मात्रै कृष्ण गुरु बनेर आउन सक्नुभयो। र अर्कोतिर भगवान कृष्णको करुणा हेर्नुहुन्छ।
अर्जुनले मेरो रथलाई अगाडि लगेर सेनाहरूको माझमा लगेर राखिदेऊ अच्युत भनेर अराए। साधारण गुरुबा शिष्यलाई के भन्थ्यो, तैँले मलाई आदेश दिने। त कृष्णको हृदयमा यो भाव पनि छैन कि मलाई अर्जुनले आदेश दिइरहेका छन्। पूर्ण गुरु शिष्यसँग एक भएर जिउँछ। शिष्यको दुःखमा सुखमा, शिष्यको उठ बसमा, शिष्यको जीवनको उतार चढावसँग आफूलाई एक अनुभव गर्छ। एक हुँदा हुँदै पनि कहीँ कतै ऋषिकेश भएको हुनाले जीवनको हरेक दुःखभन्दा पर छ, तर शिष्य जहाँ छ ठिक त्यही ठाउँमा आएर उठाउन तयार छ पूर्ण गुरु। र सञ्जयले अर्को बडो रमाइलो कुरा यहाँ भन्नुहुन्छ। भगवान कृष्णलाई पहिलो पटक यहाँ परिचित गराउँदै हुनुहुन्छ गीतामा। गीताको पहिलो अध्यायमा पहिलो परिचय हो यो भगवान कृष्णको, जहाँ भगवान कृष्णले अर्जुनले भने अनुसार रथ लगेर दुवै सेनाहरूको माझमा राखिदिनु भयो र राखिदिने मात्रै होइन, हे पार्थ हेर अब यी सेनाहरूलाई, कुरु फौजहरूलाई हेर भनेर आदेश पनि दिनुभयो। यो आदेश असाध्यै संकेतात्मक छ। जीवनको जतिसुकै ठुलो समस्या किन नहोस्, जीवनमा महाभारतको युद्ध नै लड्नुपर्ने अवस्थामा शिष्य पुगेको किन नहोस्, गुरुले सबैभन्दा पहिले आफूमा हेर्न लगाउँछ, स्थितिको मूल्याङ्कन गर्न लगाउँछ। गुरुलाई कुनै हतार छैन कि शिष्यलाई कुनै आदेश दिउँ, शिष्यले यो गरिदियोस्, शिष्यले यस्तो खाले काम गरोस्, यसरी अगाडि बढोस् भन्ने छँदै छैन। कहीँ कुनै धैर्यको अभाव पटक्कै छैन। र भन्दै हुनुहुन्छ, हेर अर्जुन, कति ठुलो करुणा होला जसले शिष्यलाई फर्केर अब बाहिर पनि हेर, भित्र पनि हेर भन्दैछ। पाण्डव सेना र कौरव सेना बाहिर पनि युद्ध लडिरहेका छन् भने अर्जुनको मनभित्र पनि दुवै सेनाहरू युद्ध लडिरहेका छन्। यो एकोहोरो बाण मात्रै भगवान कृष्णले अर्जुनलाई चलाउन प्रेरित गर्नु भएको छैन। कहीँ कतै भित्र, हृदयभित्र जुन एउटा अनौठो युद्ध चलेको छ, जुन युद्ध सनातनदेखि चलिरहेको छ, त्यो युद्धतर्फ संकेत गर्दै हुनुहुन्छ। महाभारतको युद्ध त कुनै दिन सुरु भयो, कुनै दिन अन्त्य भयो, त्यसको आदि पनि छ, अन्त्य पनि छ। महाभारतको युद्ध इतिहासको एउटा अङ्ग हो, तर व्यक्तिभित्र जुन द्वन्द्व चलिरहेको छ, जीवनले जसरी धकेलिरहेको छ, त्यसको न आदि छ न अन्त्य छ। र कृष्ण जस्तो परम गुरुले, कृष्ण जस्तो विराट गुरुले केवल बाहिरको युद्धको संकेत गरेर शिष्यको जीवन बर्बाद गर्नुहुन्न। यो अवसरलाई पनि उहाँले देखाउन खोज्दै हुनुहुन्छ, एउटा शाश्वत, एउटा सनातन युद्ध जुन चलिरहेको छ त्यतातिर। र भन्दै हुनुहुन्छ, पार्थ तिमीले हेर। यसरी हेर्न पाउनु अर्जुनको लागि कति ठुलो उपलब्धि होला। र अर्जुनको धैर्य पनि यहाँ देखिन्छ, जुन धैर्यको कमी हामीले दुर्योधनमा रहेको विश्लेषण गरिसक्यौँ। दुर्योधनले सेनालाई हेर्ने बित्तिकै यो मेरो, यो तेरो, यो हाम्रो पक्षको सेना, यो शत्रु पक्षको सेना भनेर आफ्ना गुरु द्रोणाचार्यलाई चिनाइसके। अर्जुन कुनै यस्तो तुरुन्त निष्पत्तिमा पुग्नको लागि अधैर्यवान छँदै छैनन्। न मेरो भन्नेमा छन्, न पराया भन्नेमा छन्। सबैभन्दा पहिले उनी हेर्ने पक्षमा छन् र भगवान कृष्णले पनि हेर्नलाई संकेत गर्दै हुनुहुन्छ। यो हेर्ने केले? हामी भित्र, प्रत्येक प्राणीभित्र एउटा चेतना छ जुन विश्व चेतनाको अंश हो। त्यो चेतना हामीभित्र नहुँदो हो त यी भौतिक आँखाहरू कसरी चल्थ्यो होला? यो कान, यो नाक, यो मुख कसरी चल्थ्यो होला? मैले आँखा प्रयोग गरेर बाहिरको वस्तु त हेर्छु, तर के मैले यो चेतनाको स्रोततिर हेर्न थालेको छु? चेतनाको स्रोततिर जब म हेर्न थालेँ त्यसपछि जीवनमा अनेक खाले घटनाहरू घट्न थाल्छ। कस्तो घटना घट्न थाल्छ? चेतना त प्रत्येक प्राणीमा छ, तर चेतनासँगै लगेर गुडाकेश अवस्था, निद्रा विजयी अवस्था, योग लगेर जोडिदिनु भयो भने अर्जुन जन्मिन्छ। चेतना छँदैछ, चेतनामा अहंकार लगेर जोडिदियौँ भने भीष्म जन्मिन्छन्। त्यो चेतनालाई आफ्नो अहंकार हेर्नको लागि मात्रै, अहंकारको भरण पोषण गर्नको लागि मात्रै मैले प्रयोग गरेँ भने त्यसबाट भीष्म जन्मिन्छ। त्यो चेतनालाई मेरा पुराना आदतहरू, मेरा पुराना बानीहरू, मेरा संस्कारहरूलाई अझ मजबुत बनाउनमा लगाएँ मैले भने त्यहाँबाट द्रोणाचार्य जन्मिन्छ। त्यही चेतनालाई मैले मेरो इच्छा, मेरो कामनातिर मात्रै लगाइदिएँ। चेतना त मसँग थियो, तर त्यो चेतनालाई अरू कसरी भर्न सक्छु म, मेरो परिवार ठुलो कसरी बनाउन सक्छु, मेरो ब्याङ्क ब्यालेन्स ठुलो कसरी बनाउन सक्छु, राज्य ठुलो कसरी बनाउन सक्छु, केवल मैले कामनाले मात्रै भर्न थालेँ। चेतनालाई मैले कामनाको बाटोमा मात्रै लगाएँ भने त्यहाँबाट दुर्योधन जन्मिन्छ। अर्कोतिर चेतना, यही चेतना हो, चेतनाभित्र अर्को खुबी पनि हुन्छ, सबै कुरालाई निरीक्षण गर्ने खुबी पनि हुन्छ, सबै कुरालाई तटस्थ भएर हेर्ने खुबी पनि हुन्छ। म जीवनबाट अप्रभावित भएर, घटनाहरूबाट पटक्कै पनि विचलित नभएर हेर्ने खुबी पनि मेरो चेतनामा हुन्छ। त्यसैलाई सञ्जय भनिन्छ। र यो चेतनाको अन्तिम उपलब्धि के हो? मैले अर्जुन पनि बनाउन सक्छु यो चेतनालाई, भीष्म पनि बनाउन सक्छु, द्रोणाचार्य बनाउन सक्छु, कृपाचार्य बनाउन सक्छु। यो चेतनालाई मैले चेतनाको स्रोततिरै पल्टाइदिएँ। जहाँबाट मेरो चेतना आएको छ, चेतनाको मेरो स्रोत जहाँ हो, मैले त्यही हेर्नको लागि यो चेतनालाई मैले लगाएँ भने बिस्तारै बिस्तारै समस्त ब्रह्माण्डको स्रोत यो विश्वात्मा देखिन्छ। यसरी चेतनालाई विश्वात्मासँग लगेर जोडिदियो भने कृष्ण जन्मिन्छ यहाँबाट। आत्मसंयमसँग लगेर जोडिदियो भने अर्जुन, र चेतनालाई समग्रतासँग लगेर जोडिदियो भने त्यहाँबाट कृष्ण जन्मिन्छ। र भगवान कृष्णको एकमात्र वाक्य, एकमात्र आदेश यो पहिलो अध्याय अर्जुन विषाद योगमा कि अर्जुन तिमीले अब हेर, यो बडो सूचकात्मक छ र प्रतीकात्मक छ। जीवनमा समस्यालाई समाधान गर्न खोज्नुभन्दा पहिले हेर्न सिक्नुपर्छ। द्रष्टा र साक्षी, यो आर्जन हामीले गर्ने हो र यो आर्जन हामीले गर्यौं भने बाँकी रहेका समस्याहरू समाधान गर्ने बाटोमा हामी आफै हिँड्न थाल्छौं।